पूर्वसांसद गोविन्द प्रसाद शर्मा कँडेलको निधन आज अन्त्येष्टि गरियो। बागलुङको धौलागिरी अस्पतालमा नर्सिङ पढाइ हुने। नेपाल स्वास्थ्य प्राविधिक संघको 47औं स्थापना दिवस बागलुङमा पनि मनाइयो। उपभोक्ता अदालतले डाक्टरलाई क्षतिपूर्ति तिराएपछि चिकित्सक संघको आपत्ति। धनगढीमा 24 घण्टामा 202 मिलिमिटर वर्षा, व्यापक डुबान। भारी वर्षाले कर्णाली राजमार्ग अवरुद्ध। समितिबाट आज पारित गर्ने भनेको विद्यालय शिक्षा विधेयक अन्यलमा। र सेयर बजार आज पनि बढ्यो 6 अर्ब 38 करोड रुपियाँको कारोबार। नमस्कार, म दीपसागर सुवेदी, साझा न्युज टाइम्समा यहाँहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका पूर्व सदस्य तथा पूर्व जिल्ला सभापति गोविन्द प्रसाद शर्मा कँडेलको आइतबार चितवनमा निधन भएको छ। चितवन स्थित छोरीको घरबाट स्वास्थ्य परीक्षणका लागि काठमाडौँ जाने गाडीमा चढेको अवस्थामा निधन भएको परिवारले जनाएको छ। 1995 साल पुस 10 गते काँठेखोला गाउँपालिका वडा नम्बर 6 बिउकोटमा जन्मेका कँडेलको शव आइतबार नै जन्मस्थल बिउ ल्याइएको र सोमबार आज अन्त्येष्टि गरिएको छ। 2048 सालको प्रतिनिधि सभा निर्वाचनमा बागलुङ क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका तर्फबाट विजयी कँडेल 2029 देखि 2047 सम्म नेपाली काङ्ग्रेस बागलुङको सभापतिको नेतृत्व गरेका थिए। कँडेल प्रजातान्त्रिक आन्दोलनका अगुवा तथा सादगी र इमान्दार नेताको रूपमा परिचित थिए। स्वर्गीय कँडेलकी धर्मपत्नी विष्णुदेवी कँडेलको 2 वर्ष पहिला निधन भइसकेको थियो। गण्डकी प्रदेश सरकारले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी संघको सहलगानीमा चालु शैक्षिक सत्रदेखि नै नर्सिङ र स्वास्थ्य सहायकको पढाइ सञ्चालन गर्ने भएको छ। बागलुङ स्थित धौलागिरी प्रादेशिक अस्पतालमा नर्सिङ र गोरखाको आप पिपल अस्पतालमा एचए को पढाइ सञ्चालन गर्ने सोमबार बसेको मन्त्री परिषद बैठकले निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले निर्णय गरेपछि चालु शैक्षिक सत्रबाटै पढाइ थाल्ने तयारीमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भर्खरै एससी परीक्षाको नतिजा पनि प्रकाशित भएकाले केही दिनमै विद्यार्थी भर्नाका लागि सूचना प्रकाशनको तयारीमा मन्त्रालय छ। दुवै विषयको पढाइका लागि स्वास्थ्य मन्त्रालयले 1 करोड 20 लाख रुपियाँ र सीटीभीटले 1 करोड रुपियाँ विनियोजन गरेका छन्। दुवै विषयमा के कति विद्यार्थीको कोटा छुट्याउने भन्ने यकिन भने भइसकेको छैन। नेपाल स्वास्थ्य प्राविधिक संघको 47औं स्थापना दिवस बागलुङमा सोमबार अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी मनाइएको छ। सो अवसरमा बोल्दै संघका केन्द्रीय उपाध्यक्ष रामप्रसाद खनालले स्वास्थ्यकर्मीहरूको हकहित र पेसागत सुरक्षाका निमित्त सबै स्वास्थ्यकर्मीहरू एक हुनुपर्ने बताए। खनालले स्वास्थ्यकर्मी ऐन तुरन्त ल्याउन समेत सम्बन्धित निकाय समक्ष आग्रह गरेका छन्। कार्यक्रममा राष्ट्रिय स्वास्थ्यकर्मी महासंघका पूर्व केन्द्रीय सदस्य नारायण प्रसाद शर्मा, प्रगतिशील स्वास्थ्यकर्मी संगठनका केन्द्रीय सदस्य कृष्ण प्रसाद शर्मा, नेपाल स्वास्थ्यकर्मी संघ बागलुङका विष्णु प्रसाद शर्मा लगायतले मन्तव्य व्यक्त गरेका थिए। नेपाल स्वास्थ्य प्राविधिक संघ बागलुङका अध्यक्ष सोमराज पाण्डेको अध्यक्षता, संघका उपाध्यक्ष ऋषिराम शर्माको स्वागत र संघका सचिव विश्वनाथ सापकोटाको सञ्चालनमा सम्पन्न भएको थियो। चिकित्सकीय लापरवाहीका मुद्दामा उपभोक्ता अदालतले डाक्टरलाई क्षतिपूर्ति तिराउने आदेश दिएपछि नेपालको चिकित्सा संघले आपत्ति जनाएको छ। संघले चिकित्सा सेवालाई सामान्य उपभोक्ता वस्तु सरह व्यवहार गरी कारवाही गर्नु अस्वीकार्य रहेको भन्दै सशक्त आन्दोलनको चेतावनी दिएको हो। आइतबार संघले विज्ञप्ति जारी गर्दै चिकित्सा पेसा अत्यन्त संवेदनशील, वैज्ञानिक र नैतिक सेवा भएको र जसको मूल्याङ्कन अन्य व्यवसाय जस्तो गर्न नहुने भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाल मेडिकल काउन्सिल जस्ता नियामक निकायलाई व्यवस्था गरी कानुनी हस्तक्षेप भएकाले चिकित्सा क्षेत्रमा अन्यल सिर्जना गर्न खोजिएको भनी विज्ञप्तिमा भनिएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा विभिन्न वडाका टोलहरू डुबानमा परेपछि स्थानीयहरू समस्यामा परेका छन्। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार धनगढी विमानस्थलको स्टेशनमा पछिल्लो 24 घण्टामा 202.2 मिलिमिटर वर्षा मापन भएको छ। विभागले खतराको संकेत नै जारी गरेको हो। उपमहानगरपालिका वडा नम्बर 8 र 12 लगायतका टोलका अधिकांश घरमा पानी पसेपछि स्थानीयहरूको सामानमा क्षति पुगेको छ। वडा नम्बर 8 को शिक्षानगर डुबानको चपेटामा छ। घरभित्र पानी पसेपछि दराज, फ्रिज, लोबेड, अन्नपात लगायतका ठूलो क्षति पुगेको छ। अविरल वर्षापछि आएको पहिरोले कर्णाली राजमार्ग अवरुद्ध भएको छ। कालीकोटको गगने खोलामा रातिदेखिको लगातार वर्षासँगै ठूला ढुङ्गा सहितको पहिरो जाँदा राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। प्रहरीका अनुसार गगने खोलामा बिहान 6 बजेदेखि सडक बन्द भएको हो। सडक खुलाउन हेभी मेसिन सहित जनशक्ति परिचालन गरिएको सडक डिभिजन जुम्लाले जनाएको छ। वर्षा जारी रहेकाले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न यात्रुहरूलाई आग्रह गरिएको छ। सडक अवरुद्ध हुँदा जुम्लादेखि सुर्खेत नेपालगञ्जतर्फ जाने मालवाहक र यात्रुवाहक सवारी साधन रोकिएका छन्। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिको आजको बैठकले विद्यालय शिक्षा विधेयक पारित गर्ने तयारी गरे पनि अन्तिम समयमा आएर अन्यलमा परेको छ। सरकार र नेपाल शिक्षक महासंघ बीच असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक पारित गर्ने सहमति बनेको थियो, तर कतिपय विषयमा सहमति जुट्न बाँकी रहेको भन्दै विधेयक पारित गर्न ढिलाइ भएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले समिति बैठकमा पुगेर आजको लागि बैठक स्थगित गर्न प्रस्ताव गर्नुभएको छ। मन्त्री पन्तले मन्त्रालयमा शिक्षक महासंघसँग छलफल गर्नुका साथै सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई सानेपा पुगेर भेटेपछि समिति बैठकमा पुगेर बैठक स्थगित गर्न आग्रह गर्नुभएको हो। हिजो दोहोरो अङ्कले बढेको शेयर बजार आज 9 अङ्क भन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 9.19 अङ्कले बढेर 2631.48 बिन्दुमा पुगेको छ। आज फाइनान्स, होटल, जलविद्युत र अन्य बाहेक सबै समूहको शेयर बढेकोमा उत्पादन समूहको शेयर 1.63%ले उकालो लागेको छ। आज Rapti Hydro and General Construction कम्पनीको शेयर झण्डै 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन पञ्चकन्या, my hydro power र ग्रीन डेभलपमेन्ट ब्याङ्कको शेयर 4% भन्दा धेरैले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 7 अर्ब 12 करोडको कारोबार भएकोमा आज 318वटा कम्पनीका 1 करोड 41 किता शेयर 6 अर्ब 38 करोड रुपियाँमा किनबेच भएको छ। हवस् त, अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।